धन्यवाद। हामीलाई यो फेरि पनि यो साँझको समय हामीलाई चाहिँ उहाँको नाउँमा यसरी भेला गर्नुभएको छ अनि यसरी भेला गरेर अनि सङ्गति गर्ने अवसर दिनुभएको छ। कति असल कुरो हो उहाँको नाउँमा यसरी भेला भएर प्रभुलाई महिमा दिन अनि प्रभुको वचनहरूबाट केही सुन्न पाउन। हुन्छ, हामी एक दुईवटा भजन क्रोस गाएर प्रभुको स्तुति गर्नेछौँ, प्रभुको महिमा गर्नेछौँ है। हामी चाहिँ एउटा गहिरो प्रेमले भन्ने एउटा क्रिस्चियन गीत गाउनेछौँ है त। तपाईँहरू पनि मलाई साथ दिनुहोला। गहिरो प्रेमले प्रेम गर्यौ मलाई, गहिरो प्रेमले प्रेम गर्यौ मलाई, आमाको भन्दा गहिरो त्यो प्रेम, आमाको भन्दा गहिरो त्यो प्रेम। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। तपाईलाई प्रभु भुल्ने म छुइनँ, तपाईलाई येशू छोड्ने म छुइनँ, तपाईको साथमा जिउने छु, तपाईको हाँसमा हिँड्ने छु। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ होइन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। तपाईँ नै मेरो असल गोठालो, तपाईँ नै प्रभु अति प्रेमिलो, सदा सदा महिमा प्रभु, आराधना प्रशंसा येशू। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। धन्य तपाईँ सर्वशक्तिमान, तपाईँ झैँ छैन अरू महान। हालेलुया, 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 हालेलुया। हुन्छ, यस मिठो गीतद्वारा प्रभुको महिमा भएको होस्। आउनुहोस्, हामी त्यसै गरी अन्तिम एउटा भजन गाउनेछौँ 174 नम्बरको। प्रभुजी तिमीलाई के चढा, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुतिले सर्वदा, स्तुति ल्याऊ मबाट सर्वदा। तिम्रो प्रेमको जो ममा प्रकट भो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। तिम्रो प्रेम उदेकको जो ममा प्रकट भो, म अधर्मी पापीको अधर्म क्षमा भो, बढाइ होस् प्रभु येशूको। प्रभुजी तिमीलाई के चढाऊँ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा, स्तुति ल्याऊ मबाट सर्वदा। येशू ख्रीष्ट राज्नु हरेकको हृदयमा चाहन्छन् जीवनको बाटोमा, छिटो आऊ प्रभु येशू कहाँ। येशू ख्रीष्ट राज्नु हरेक चाहन्छन् डोर्याउन जीवनको बाटोमा, छिटो आऊ प्रभु येशू कहाँ। प्रभुजी तिमीलाई के चढाऊ, के चढाऊ, यो मेरो सब जीवन तिम्रै हो। धन्यवाद तिमीलाई छ सदा, स्तुति ल्याऊ मबाट सर्वदा, स्तुति ल्याऊ मबाट सर्वदा। आमेन। प्रभुको महिमा भएको होस्। यस भजनद्वारा पनि साँच्ची नै हामी के नै चढाउन सक्छौँ र परमेश्वरलाई, होइन? अनि हाम्रो एउटा भएको जीवन हो, यो जीवन एउटा जिउँदो बलिदानको रूपमा चाहिँ हामीले प्रभुलाई समर्पित गर्न सकौँ, किनकि उहाँको प्रेम साँच्चै नै कति उदेकको छ है। अनि उहाँको प्रेम चाहिँ आज येशू ख्रीष्टमा हाम्रो माझमा प्रकट गर्नुभएको छ। अनि हामीले चाहिँ हाम्रो हृदय, हाम्रो जीवन चाहिँ उहाँलाई चढाउन सकौँ, जुन कुरा प्रभुले चाहनुहुन्छ। हुन्छ, अब हामी यो समय चाहिँ हामी वचनतिर जानेछौँ है, परमेश्वरको जीवित वचनतिर जानेछौँ। आज चाहिँ म तपाईँहरूको माझमा उत्पत्तिको घटनाको विषयमा हामी हेर्न गइरहेका छौँ। आज हामी सबै मानिसलाई संसारमा कुनै न कुनै कुराको चाहिँ चिन्ता, घटी कमजोरीहरू, दुःखहरू, समस्याहरू छ, होइन? आज कतिपय हामीले भनेका कुराहरू हुँदैन है। अनि पढाइमा होस् या त व्यवसायमा होस् या त प्रेमको विषयमा होस्, सम्बन्धको विषयमा होस्, होइन, जुनै पनि किसिममा अब कतिपय हामीहरू के बन्न खोज्छौँ, के पढ्न खोज्छौँ, होइन, के सब्जेक्ट लिएर हिँड्न खोज्छौँ, तर अभिभावकले अर्कै कुराहरूमा चाहिँ हामीलाई ढकेलिदिइरहेको हुन्छ, बाध्य बनाइदिइरहेको हुन्छ, होइन। अनि कतिपय अवस्था हाम्रो व्यवसायमा कतिपय कुराहरूमा हामी के गर्न खोज्छौँ अनि के गर्नु पुग्छौँ, हाम्रो सिप के हुन्छ, तर हामी कतिपयको घटी कमीको कारणले चाहिँ हामी चाहिँ अरू कुराहरूमा चाहिँ हामीले चाहिँ व्यवसायहरू सम्हाल्नु परिरहेको हुन्छ। कतिपय कुराहरू भने जस्तो अनि राम्रो भइदिइरहेको हुँदैन है। अनि प्रेमकै कुरामा, होइन, अनि सम्बन्धकै कुरामा आज कतिपय अवस्थामा अनि आफ्नै परिवारले अनि मर्महरू बुझिरहेको हुँदैन, अनि इच्छाहरू बुझिदिइरहेको हुँदैन, चाहनाहरू बुझिदिइरहेको हुँदैन। अनि श्रीमानले श्रीमतीको पनि त्यस्तै, अनि श्रीमतीले पनि श्रीमानको, अनि एउटा प्रेमीले पनि एउटा प्रेमिकाको, अनि एउटा प्रेमिकाले पनि एउटा प्रेमीको अनि मनको कुराहरू बुझिरहेको हुँदैन। आज यो संसारमा धेरै मानिसहरूलाई यस्तै चिन्ता फिक्री समस्या अनिहरू भइरहेको छ। संसारमा धेरै कुराहरू चाहिँ मिलिरहेको हुँदैन अनि सन्तुष्ट हुँदैन है। आज हामी यस्तै विषयमा आज हामी पनि आज उत्पत्तिको पुस्तक एउटा यस्तो व्यक्ति छ जो योसेफ भन्ने, उसको विषयबाट हामी हेर्नेछौँ, जुन उसको विषयमा विभिन्न किसिमको यस्तै खालको निराशाका कुराहरू जीवनमा होइन, कतिपय कुराहरू दुःखको कुराहरू, चोटको कुराहरू, बिछोडको कुराहरू, अनि उसले जति जीवनमा भलाइ गरे तापनि उसको जीवनमा कष्ट दुःख पीडा मात्र आइरहेको थियो। तब पनि परमप्रभुले चाहिँ उसको जीवनमा चाहिँ कसरी चाहिँ उहाँले चाहिँ काम गर्नुभयो अनि उसले चाहिँ कसरी त्यो अवस्थामा चाहिँ उसले चाहिँ परमप्रभुमा चाहिँ शरण लिन पुगे, परमप्रभुमा भरोसा गरे अनि परमप्रभुमा चाहिँ सधैँ ऊ चाहिँ आनन्दित र इमान्दारी रहिरहे। अनि यो घटना चाहिँ हामी उत्पत्तिको पुस्तक 37 देखि हामी पाउँछौँ, उता हामी 41सम्म हामी पाउँछौँ। हामी सबै कुराहरू चाहिँ पढ्न भ्याउँदैनौँ, पढ्न पनि सक्दैनौँ, तर उसको विषयमा हामी चाहिँ छोटो उसको जीवनको विषयमा चाहिँ हामी हेर्नेछौँ। अनि हामी जान्दछौँ योसेफ चाहिँ होइन याकुबको छोरा थियो अनि उसको याकुबको छोरा चाहिँ 12 जना थियो। 12 जनामा ऊ चाहिँ 11 जनामा थियो। अनि योसेफ चाहिँ याकुबको वृद्ध अवस्थामा जन्मेको छोरा हुनाले उसले चाहिँ अरू छोराको तुलनामा चाहिँ योसेफलाई चाहिँ अत्यन्तै प्रेम गर्दथ्यो है। अनि 37 अध्यायमा हामी यो कुराहरू पाउँछौँ, अत्यन्तै प्रेम गर्दथ्यो। अनि योसेफ जब 17 वर्षको थियो है, उसले चाहिँ अनि उसलाई योसेफको लागि चाहिँ अनि एउटा महँगो लामो लबेदा लगाइदिएको थियो, जसलाई पर्मानेन्ट पनि भनिन्छ। एकदम महँगो, एकदम अति राम्रो अनि एउटा लबेदा बनाएर चाहिँ उसलाई दिएको थियो। अनि उसका अरू दाजुहरू चाहिँ यसै पनि डाहा गर्थे योसेफलाई आफ्नो भाइप्रति है, आफ्नै भाइ भए तापनि यद्यपि एकदम डाहा गर्थे, ऊप्रति एकदम क्रोधित हुन्थे, एकदम उसलाई उसको बुवाले आफूहरूभन्दा धेरै प्रेम गरेको कारणले एकदम डाही थिए। त्यही माथि यस्तो महँगो लबेदा लुगाहरू लगाउँदा अझ उनीहरू चाहिँ अनि डाही भएको थिए, एकदम क्रोधित भएको थिए, एकदम आरिस भएको थिए। अनि यहाँ 37 पदमा चाहिँ हामी अध्यायमा चाहिँ हामी के पाउँछौँ भने चाहिँ अनि योसेफ चाहिँ आफ्नो दाईहरूसँग चाहिँ भेडा गोठाला गर्ने काम गर्दथे त्यो बेलामा है। अनि उसँग अनि हेरचाह गर्ने सघाउने कामहरू गर्दथे। अनि त्यसै क्रममा चाहिँ एक दिन चाहिँ योसेफले चाहिँ अनि सपना देखेको हुन्छ। उसको सपना चाहिँ कस्तो थियो त, हामी 37 पदको 6, 37 अध्यायको 6 पददेखि हामी तलतिर पाउँछौँ। उसले चाहिँ एउटा सपना देखेको थियो। सपनामा चाहिँ अनि खेतमा चाहिँ अन्नका बिटाहरू चाहिँ अनि उसको दाईहरू लगायत अनि उसले चाहिँ योसेफले चाहिँ अनि बाँधिरहेको थियो। त्यही बाँधिरहेको क्रममा चाहिँ अनि उसको अन्नको बिटाले चाहिँ उसका अरू दाईहरूका अन्नको बिटाले चाहिँ उसको अन्नको बिटालाई चाहिँ त्यहाँनिर दण्डवत गरेको अनि सपना देखेको हुन्छ। अनि उसले चाहिँ यो सपनाको घटनाहरू अनि उसको दाईलाई सुनाउँछ। तब दाईहरू चाहिँ त्यहाँ क्रोधित भएको के होइन, 8 पदमा हामी पाउँछौँ के त हामीमाथि राज्य गर्ने भइस् भनेर चाहिँ यो किसिमले क्रोधित भएको अनि डाही भएको हामी पाउँछौँ। त्यसै गरी उसले फेरि अर्को सपना पनि देखेको हुन्छ 9 पददेखि तलतिर कि चन्द्र र सूर्य र 11वटा ताराले पनि उसलाई चाहिँ सपनामा चाहिँ दण्डवत गरेको देख्छ। जब उसले चाहिँ यो सपना उसको दाजुहरूलाई उसको बुबालाई सुनाउँछ तब उसको बुबाले चाहिँ उसलाई के भनेको हुन्छ भनेदेखि हामी त्यहाँनिर चाहिँ 10 पदमा पाउँछौँ यो कुरा चाहिँ हप्काएको हुन्छ है। तैँले यो सपना देखेको के हो, यसको अर्थ के हो, साँच्ची नै के तेरो आमा र के हामीले तिमीलाई दण्डवत गर्ने, अनि उसलाई गाली गरेको कुराहरू पाउँछौँ। तर उसले जस्तो देखेको थियो सपना त्यो बताइदिएको हुन्छ। अनि 11 पदमा फेरि पनि उसका दाईहरू चाहिँ झन् के भएको छ त त्यहाँ लेखिएको छ, झन् डाहा गर्न लागे है। उसले त्यसै पनि त बुवाले एकदम अरू दाजुहरूभन्दा एकदम माया गर्दथे होइन, त्यसै पनि डाही थिए। त्यही पनि सपना दुई दुईचोटि सपना देख्दाखेरि पनि उनीहरू चाहिँ झन् क्रोधित भए होइन के होइन। त्यो सपनामा चाहिँ अनि उनीहरूले चाहिँ योसेफलाई अनि दण्डवत गरेको सपनाको अर्थ सुनाउँदाखेरि त झन् उनीहरूको दाईहरू चाहिँ एकदम क्रोधित भएको अनि देख्दछौँ। त्यसै क्रममा चाहिँ एक दिन बित्दै थियो, त्यसै क्रममा चाहिँ एक दिन चाहिँ अनि सेकेममा भन्ने ठाउँमा चाहिँ भेडाहरू चराइरहेको ठाउँ अवस्थामा चाहिँ अनि याकुबले चाहिँ योसेफलाई चाहिँ नि पठाउँदछ, तिम्रो दाईहरूको होइन त्यहाँ भेडा बाख्रा चराइरहेको छ, हेर्न जाऊ, त्यहाँनिरको घटनाहरू समाचारहरू चाहिँ मलाई लिएर आऊ भनेर पठाइरहेको हुन्छ। अनि त्यही क्रममा ऊ चाहिँ अनि दाईहरू भएको ठाउँमा जाने क्रममा चाहिँ अनि त्यसपछि परैबाट उसको दाइहरूले चाहिँ योसेफ आइरहेको देख्छ। तब अनि उनीहरूले चाहिँ सल्लाह गर्छ, हेर सपनादर्शी आउँदैछ है, उसलाई चाहिँ हामी मारौँ होइन, यसले चाहिँ खुब यसलाई चाहिँ हामीले दण्डवत गर्नुपर्ने रे। त्यसै पनि बुवाले उसलाई धेरै माया प्रेम गरिरहेको कुरामा उनीहरू धेरै जलिरहेको थियो, डाहा भइरहेको थियो। अनि उनीहरूले त्यही क्रममा चाहिँ अनि उनीहरूलाई अनि योसेफलाई चाहिँ मार्ने षड्यन्त्र गर्दछ। अनि त्यसै क्रममा चाहिँ अनि रुबेन जेठो दाजु उसले चाहिँ अनि होइन उसलाई मारी त नहालौँ, जे भए पनि हाम्रो भाइ हो, तर उसलाई कुनै खाल्टोमा लगेर राखिदिउँ भनेर भन्दछ। अनि त्यसपछि रुबेनको कुरामा अरू दाजुभाइहरू सहमत भएर चाहिँ उसलाई चाहिँ अनि खाल्टोमा हालिदिँदछ। त्यो खाल्टोमा पानी हुँदैन थियो, तर एकदम गहिरो थियो, जहाँबाट निस्किन सक्दैन थियौँ। हामी वचन पढ्दाखेरि हामी बुझ्न सक्छौँ त्यहाँबाट निस्किन सक्दैन थियो आफै, अनि हालिदिँदछ। अनि त्यही क्रममा धेरै समयपछि त्यही बाटो चाहिँ मिश्र देशका व्यापारीहरू इस्माइलीहरू चाहिँ आइरहेका थिए है। अनि उनीहरूको दाजुहरूले चाहिँ अनि त्यो इस्माइलीहरूको हातमा बेचिदिने चाहिँ उनीहरूले चाहिँ निदो गर्छ। अनि त्यहाँबाट त्यो भाइलाई निकाल्छ। अनि 17 वर्षको ठिटो, अनि उसलाई चाहिँ अनि चाँदीका 20 सिक्कामा चाहिँ अनि इस्माइलीहरूको हातमा बेचेर चाहिँ अनि मिश्र देशमा पठाइदिन्छ है। अनि कति दुःख लाग्दो कुरो, ऊ भर्खर जवान 17 वर्ष थियो, ऊ केही पनि जानिरहेको थिएन, ऊ एउटा बुवाको प्यारो छोरा थियो है। अनि उसले आफ्नो बुबालाई पनि धेरै नै प्रेम गर्दथ्यो, अनि आफ्नो बुवासँग छुट्नु परेको अवस्थाहरू यहाँ दुःखको कुराहरू हामी देख्न पाउँछौँ। अनि त्यहाँबाट पनि अनि मिश्र देशमा लग्दछ। अनि मिश्र देशमा चाहिँ त्यो इस्माइलीहरूले चाहिँ अनि पोतिफरको अङ्गरक्षक, माफ गर्नुहोला, फारोको अङ्गरक्षक पोतिफरको हातमा चाहिँ अनि योसेफलाई चाहिँ बेचिदिन्छ। अनि त्यहाँनिर पनि उसले अब नयाँ ठाउँ, नयाँ भाषा होइन, नयाँ संस्कृतिको ठाउँमा चाहिँ अनि एउटा जवान बालक अनि ठिटो, अनि त्यहाँनिर चाहिँ आफ्नो परिवारसँगको बिछोडमा चाहिँ त्यहाँनिर बस्नु परेको छ, बेचिएको छ। अनि त्यहाँनिर पनि तब ऊ चाहिँ त्यहाँनिर पनि उसलाई चाहिँ परमेश्वरले भलाइ नै गर्नुहुन्छ, किनकि उसले चाहिँ परमेश्वरको विरुद्धमा कुनै पनि अनि गुनासोको कुराहरू गरेको थिएन। उसले जहिले पनि परमेश्वरमा गर्नुपर्ने भरोसा उसले गरि नै रहेको थियो, परमेश्वरको दृष्टिमा इमान्दारी ऊ रहि नै रहेको थियो। अनि त्यहाँनिर पनि परमेश्वरले उसको चाहिँ अनि सफल उन्नति अनि आशिष दिँदछ। अनि योसेफको कारणले अनि पोतिफरको घरमा पनि आशिषहरू आउँदछ। त्यहाँनिर पनि धेरै अनि पोतिफरको अनि घरमा पनि धेरै नै उन्नतिको कुराहरू हामी पाउँदछौँ। अनि त्यहाँनिर पनि दिन बित्दै थियो, उसको त्यहाँनिर पनि राम्रोसँग बित्दै थियो, उसले आफ्नो बुबाको पीडाहरू, परिवारको पीडाहरू भुल्दै थियो। अनि त्यही दिन बित्ने क्रममा त्यहाँनिर पनि पोतिफरको श्रीमतीले चाहिँ ऊ जवान ठिटो योसेफ है, अनि त्यसपछि पोतिफरको श्रीमतीले अनि उसमाथि नराम्रो आँखा लाउँछ। अनि एक दिनको कुरो जब पोतिफर बाहिर गएको क्रममा चाहिँ अनि उसको श्रीमतीले अनि पोतिफरलाई चाहिँ अनि नराम्रो काम गर्न अर्थात् व्यभिचार गरौँ भन्ने कुराहरूमा उसले चाहिँ त्यहाँनिर योसेफलाई चाहिँ अनि भन्न जान्छ। अनि योसेफले चाहिँ अनि त्यहाँनिर चाहिँ अनि उसले आफूप्रतिको इमान्दारीलाई चाहिँ उसले त्यहाँनिर भुलेको छैन, परमेश्वरप्रतिको अनि आस्थालाई, परमेश्वरप्रतिको भयलाई चाहिँ उसले त्यहाँनिर भुलेको छैन। उसले भन्दछ, म कसरी परमेश्वरको विरुद्धमा पाप गरौँ, म कसरी मेरो मालिकको विरुद्धमा म पाप गरौँ है। अनि उसले त्यहाँनिर इन्कार गरेको छ। अनि जब इन्कार गर्दछ अर्को दिन पनि त्यसरी नै फेरि अनि त्यो पोतिफरको श्रीमतीले अनि उसलाई त्यही पहिलाको जस्तै कुरामा सहमति बन भनेर चाहिँ अनि योसेफलाई भन्दछ। तर योसेफले फेरि त्यतिखेर पनि उसले इन्कार गर्दछ। अनि जब पोतिफरको श्रीमतीले जबरजस्ती उसलाई त्यो काम गर्नको निम्ति, उसलाई त्यहाँनिर जबरजस्ती गर्नको निम्ति उसलाई चाहिँ त्यहाँनिर लगाउँदछ, तब त्यो अवस्थामा ऊ त्यहाँबाट भाग्दाखेरि उसको अनि लुगा चाहिँ अनि उसको ज्याकेट चाहिँ त्यहाँनिर छोडेको हुन्छ। अनि तब पोतिफरको श्रीमती चाहिँ क्रोधित भएर रिसाएर चाहिँ उसले चाहिँ अनि झुटो आरोप लगाएर चाहिँ अनि पोतिफर आउँदाखेरि तपाईँले ल्याउनु भएको त्यो हिब्रू केटा कस्तो केटा, किन ल्याउनु भएको त्यस्तो फटा, त्यसले त तपाईँ मलाई यस्तो नराम्रो काम गर्नु खोज्यो त्यसले भनेर उल्टो अनि योसेफलाई चाहिँ त्यहाँनिर चाहिँ अनि नराम्रो कुरा लगाएर चाहिँ अनि जेलखानामा हालिदिएको कुरा पाउँछौँ। त्यहाँनिर पनि उसले इमान्दारी काम जिरहेको थियो। बल्ल उसले चाहिँ सुखहरू होइन भुल्ने कुराहरू, आफ्नो परिवारको कुराहरू भुल्ने कुराहरू अवसर पाइरहेको थियो। तर त्यहाँनिर पनि उसले भलाइ गर्दा गर्दा पनि उसले इमान्दारी साथ जिउँदा जिउँदा पनि त्यहाँनिर पनि उसलाई चाहिँ अनि झुटो कुराहरूद्वारा चाहिँ उसलाई चाहिँ समस्यामा परेर चाहिँ ऊ चाहिँ फेरि कैदमा अनि जेलखानामा पर्नु परेको थियो। अनि त्यसै क्रममा अनि ऊ जेलखानामा पर्छ। अनि त्यहाँनिर पनि उसले इमान्दारिता साथ जिरहेको हुन्छ। मानिसले अनि त्यहाँका अनि मानिसहरूले हेर्दा पनि उसको व्यवहारहरू आनी बानी सबै हेर्दाखेरि एकदम राम्रो देखिरहेको हुन्छ, किनकि उसले चाहिँ जहिले पनि परमेश्वरको भय र आफ्नो पिता पुर्खाको आफ्नो परमेश्वरलाई चाहिँ उसले बिर्सेको थिएन। अनि परमेश्वरको भयमा, परमेश्वरको भरोसामा अनि परमेश्वरको सान्त्वनामा त्यहाँ जिरहेको थियो। अनि त्यही व्यवहार आनी बानीले चाहिँ अनि उसलाई त्यहाँनिर भरोसा गरेर त्यहाँनिर पनि उसलाई ठुलो स्थानमा राखिदिएको हुन्छ, सबैजनाको रेखदेख गर्ने एउटा क्याप्टेन जस्तो रूपमा राखिदिएको हुन्छ है। अनि त्यही क्रममा उसको मित्रहरू पनि त्यहाँ भएको हुन्छ। अनि त्यही ठाउँमा चाहिँ अनि दुईजना हामी जान्दछौँ, 40 अध्यायमा, उत्पत्ति 40 अध्यायमा यो घटनाहरू पाउँछौँ। त्यहाँनिर चाहिँ एउटा मुख्य पकाउने र अनि मुख्य पिलाउने अनि मिश्र देशको राजा फारोको पिलाउने र अनि खुवाउने पनि अनि कुनै उनीहरूको दोषको कारणले अनि कमी कमजोरी कारणले त्यो जेलखानामा परेको हुन्छ। त्यही क्रममा चाहिँ अनि एक दिन चाहिँ उनीहरू दुवैजनाले सपना देख्छ है। अनि उनीहरू सपनाको त्यो अर्थ नबुझेर विचलित भइरहेको अवस्थामा चाहिँ अनि योसेफले देख्दछ, ऊ निराश भइरहेको, विचलित भइरहेको, अनि गएर सोध्दछ, होइन साथी मित्र के भयो तिमीलाई किन उदास भन्दछ होइन। अनि त्यसपछि अनि त्यो पकाउने र पिलाउने मध्ये पहिलो एउटा पिलाउनेले भन्दछ, मैले एउटा सपना देखेँ आज राति, तर त्यो सपनाको अर्थ मैले बुझ्न सकिनँ, त्यसैले म एकदम निराश छु, छटपट छु, यो सपनाको अर्थ के होला भन्दछ। अनि योसेफले अनि भन्दछ, अनि त्यो सपनाको कस्तो खालको सपना हो मलाई भन भन्दछ। अनि हुन्छ 40 को, तपाईँले कसैले पल्टाइराख्नु भएको छ नि, 40 अध्यायको 9 पददेखि 14सम्म कसैले पढिदिनुहोस् न
तब मुख्य पियाउनेले चाहिँ आफ्नो सपना योसेफलाई यसरी बताए, मेरो सपनामा मेरो सामुन्ने एउटा दाखको बोट थियो। दाखको बोटमा तीनवटा हाँगाहरू थिए। त्यसमा टुसा पलाएपछि फूलहरू पनि ढकमक्क लागे र दाखका झुप्पाहरू लटरम्म भएर पाके। फारोको कचौरा मेरो हातमा थियो र मैले दाख निचोरेर फारोको कचौरामा हालेर त्यो कचौरा फारोको बाहुलीमा टक्राए। योसेफले उनलाई भने, यसको अर्थ यही हो, ती तीन हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनुहुनेछ र फेरि तपाईँको आफ्नो काम दिनुहुनेछ र तपाईँ अघि उहाँका मुख्य पियाउने हुनुहुँदा जस्तै फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनुहुनेछ। तर जब तपाईँको भलो हुनेछ तब मलाई सम्झनुहोला। कृपया गरी फारोसँग मेरो विषयमा कुरा उठाएर मलाई यस झ्यालखानाबाट निकालिदिनुहोला।
है। अनि परमेश्वरले चाहिँ योसेफलाई चाहिँ उसको सपनाको अर्थ बताइदिएको छ। अनि त्यसपछि योसेफले जब त्यो सपनाको अर्थ बताइदिँदछ, तर उसले चाहिँ एउटा के त्यहाँनिर प्रतिज्ञा बाँधेको छ भने, जब तपाईँलाई चाहिँ फारोले होइन, अनि फारोले चाहिँ पहिलाकै स्थानमा तपाईँलाई त्यहाँनिर राख्नुहुनेछ, त्यतिखेर चाहिँ फारोको अघि चाहिँ मेरो विषयमा पनि सम्झिदिनु होला भनेर उसले त्यहाँनिर प्रतिज्ञा गरेको हुन्छ। त्यसै गरी अर्को एउटा पकाउने, मुख्य पकाउनेले पनि त्यस्तै सपना देखेको हुन्छ, त्यो पनि हामी पढिहालौँ है। अनि 16देखि 23सम्म पढिदिनुहोस् न।
सपनाको अर्थ असल भएको देखेर मुख्य पकाउनेले पनि योसेफलाई भने, मैले पनि त्यस्तो एउटा सपना देखेँ। मेरो टाउकोमा रोटीको तीनवटा टोकरी थिए। माथिल्लो टोकरीमा फारोको निम्ति पकाएका अनेक किसिमका खानेकुरा थिए, तर मेरो टाउकोमा भएको टोकरीबाट चराहरूले ठुगी ठुगी खाइरहेका थिए। योसेफले भने, यसको अर्थ यही हो, तीनवटा टोकरीहरू चाहिँ 3 दिन हो। 3 दिनभित्र फारोले तपाईँको शिर उडाइदिनुहुनेछ र तपाईँलाई रुखमा झुन्ड्याइदिनुहुनेछ र चराहरूले तपाईँको मासु ठुकी ठुकी खानेछ। तेस्रो दिनमा फारोको जन्मदिन थियो। त्यस दिन उनले आफ्ना सबै अधिकृतहरूलाई भोज दिए र यी अधिकृतहरूका अघि ल्याएर उनले मुख्य पियाउने र मुख्य पकाउनेलाई खडा गरे। उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे। तर योसेफले उनीहरूका सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए। तापनि मुख्य पियाउनेले योसेफलाई सम्झेन, तर तिनलाई बिर्सिहाले।
यहाँनिर 22मा चाहिँ के भनेको छ, येशूले जस्तो उनीहरूको सपनाको अर्थ खोलिदिए त्यस्तै भए। अनि पियाउने चाहिँ पहिलाकै स्थानमा चाहिँ काममा चाहिँ नियुक्त भए र पकाउने चाहिँ अनि त्यो सपनाको अर्थ जस्तै उसको शिर चाहिँ काटिदिए। तर यहाँनिर दुःख लाग्दो कुरो के छ त 23मा भनेदेखि अनि मुख्य पिउनेलाई चाहिँ भनेको थियो, जब तिमी छुटेर जानेछौ तब फारोको अघि चाहिँ मेरो विषयमा बताइदेऊ, मेरो विषयमा बिन्ती गरिदेऊ भनेको छ। तर यहाँनिर 23मा चाहिँ के भएको छ त, उनले चाहिँ सम्झेनन्, बिर्सिहाले है। कति दुःख लाग्दो कुरो, उसले त्यहाँ जेलखानामा पनि आफ्नो मित्रहरूको निम्ति भलाइको काम गरे होइन, अनि तर ती मित्रले पनि उसलाई चाहिँ त्यहाँनिर बिर्सेको छ है। अनि त्यहाँनिर चाहिँ उसलाई चाहिँ उसको विषयमा बताउन बिर्सेको छ। तर पनि अनि त्यसपछि 2 वर्षपछि हामी 41मा पाउँछौँ भने 2 वर्षपछि है, अब 2 वर्षपछि त्यो घटनाको 2 वर्षपछि चाहिँ फेरि त्यही फारोले, मिश्र देशको राजाले चाहिँ अनि फेरि सपना देखेको छ होइन। अनि सपना कस्तो खालको थियो त, अनि नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए है, र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट निस्केर आए र ती अनि छाला र दुब्ला नभएका गाईलेहरूले चाहिँ अनि त्यो मोटा मोटा सप्रेका गाईहरूलाई खाएका है। अनि फारो चाहिँ फेरि सपनामा झस्केर बिम्झेको अनि चिन्तित भएको, फेरि सुतेको, फेरि अर्को त्यस्तै खालको सपना उसले चाहिँ के देखेको छ त, 7वटा खुब सप्रेका मोटा मोटा एकदम सप्रेका अनि अन्नका बाला र अर्को चाहिँ एकदम भरिएको अन्नको बाला र अर्को चाहिँ ओइलाएको बालाहरू 7वटा निस्किएको र त्यो 7वटा ओइलाएको बालाले चाहिँ त्यो मोटा मोटा सप्रेका बालालाई खाएको। त्यस्तै खालको सपना देख्दाखेरि चाहिँ ऊ चाहिँ अनि त्यहाँनिर छटपटमा परेको छ। अनि उसले चाहिँ त्यहाँनिर आफ्नो देशमा ज्ञानी मानिसहरूलाई, जादुगरहरूलाई अनि ल्याएर यो सपनाको अर्थ बताइदिन त्यहाँनिर अनि लगाएको छ। तर कसैले पनि त्यो फारोको सपना चाहिँ त्यहाँ बताउन सकिरहेको थिएन है। अनि त्यो अवस्थामा अब 2 वर्षपछि चाहिँ त्यो अहिलेको पिलाउनेलाई चाहिँ याद आउँदछ है, जब म त्यो जेलखानामा परेको थियो, एउटा हिब्रू केटाले योसेफले चाहिँ उसको सपनाको अर्थ बताइदिए अनि उसले जस्तो बताएको थियो त्यस्तै हुनु गयो। आज संसारमा हाम्रो माझमा पनि अहिले पनि धेरै मानिसहरू स्वार्थ छन् होइन, बिर्सिन्छन्, जब परि आउँदछन् त्यो बेला मात्र याद गर्छन्। यहाँ पनि त्यस्तै भएको छ। 2 वर्षपछि जब फारोले सपना देखे, फारोलाई पनि त्यही अवस्थामा पुगे, तब मात्र त्यो पिलाउनेलाई याद आयो अनि उसले चाहिँ त्यहाँनिर बताउँदछ होइन, महाराजा म पनि तपाईँ जस्तै जब जेलखानामा थिएँ, म पनि यस्तै समस्यामा थिएँ, मैले सपना देखेको थिएँ, सपनाको अर्थ नथपाएर विचलितमा थिएँ, म चिन्तितमा थिएँ, म छटपटमा थिएँ है। तब एउटा हिब्रू ठिटाले मलाई भनी सपनाको अर्थ खोलिदियो र उसले भनेको जस्तै तपाईँले मलाई चाहिँ फेरि पनि पहिलाकै स्थानमा चाहिँ काममा चाहिँ नियुक्त गर्नुभयो। जब यो कुरा सुनाउँदछ तब तुरुन्तै फारोले चाहिँ उसलाई झिकाएर ल्याउने चाहिँ आज्ञा दिँदछ। अनि त्यसपछि फारोले उसलाई अनि झिकाएर ल्याउँदछ। जब अनि योसेफ चाहिँ उसको अगाडि जाँदछ अनि उसले सपनाको अर्थ के हो सपना के हो भन्नुहोस् भनेर भन्दछ। अनि उसले दुईटै सपना बताउँदछ। अनि त्यसपछि योसेफले चाहिँ अनि सपनाको अर्थ बताउँदछ। उसले के भन्दछ, यो तपाईँको दुईटै सपनाको अर्थ चाहिँ एउटै छ है। अनि त्यो सपनाको अर्थ चाहिँ 41:26 तिर हामी पाउँदछौँ, म पढ्नेछु। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वे बतासले हानेका सेप्रा बालाहरू पनि अनि कालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। अब त्यो देशमा के हुन गइरहेको छ परमेश्वरले चाहिँ फारोलाई देखाउनु भएको हो भनेर चाहिँ योसेफले बताइरहेको छ। अनि त्यसपछि मिश्र देशभरि जताततै 7 वर्ष ठुलो सकाल हुनेछ, यति ठुलो सकाल हुनेछ, प्रशस्त हुनेछ। त्यो 7 वर्ष चाहिँ अन्न र हैन अन्नले चाहिँ भरिभराउ हुनेछ। अनि तर त्यसपछि अनि काल 7 वर्ष आउने छन् र मिश्रभरि त्यो सकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। यस्तो अनिकाल आउनेछ। अगाडिको हाम्रो 7 वर्ष चाहिँ कस्तो खालको सकाल भएको थियो हैन, कस्तो उब्जनी भएको थियो, त्यो त्यस्तो उन्नतिको कुराहरू, त्यस्तो प्रगतिको कुराहरू नै बिर्सिने गरी त्यस्तो खालको अनिकाल आउनेछ भनेर यहाँ बताइरहेको छ। अनि पछि आउने अनिकालले गर्दा देशमा भएको सकालको यादै रहने छैन, किनभने त्यो अनिकाल अति भयानक हुनेछ। फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुन्छ भनिएको छ।
अनि जब बाइबलमा धेरै शब्दहरू दोहोऱ्याइएको छ भने हैन, अनि धेरैवटा कुरा चाहिँ दोहोऱ्याएको छ भने अनि त्यसमा चाहिँ पक्का गरिएको छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। अनि 33मा पनि पढिहाल्नेछु। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस् भनेर चाहिँ योसेफले चाहिँ अनि त्यहाँनिर बताउँदछ। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशका कामदारीहरू नियुक्त होउन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परिआउने ती 7 वर्ष अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन् भनेर चाहिँ यहाँनिर चाहिँ अनि योसेफले चाहिँ बताइरहेको छ। यो सुझाव फारो र उनका सारा अधिकारीलाई चाहिँ मन पर्यो हैन। उसले चाहिँ त्यहाँ सपनाको अर्थमा त बताइदिरहेको छैन, तर त्यो सपनाको अर्थमा भएको त्यो समस्याबाट कसरी हल हुने भनेर सल्लाह पनि दिइरहेको छ। अनि त्यसपछि यहाँ हेर्नुहोस् 38 पदमा चाहिँ, अनि फारोले उनीलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले चाहिँ योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिसहरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै हौ, तिमी नै भयो र तिम्रो आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु है। अनि योसेफले चाहिँ सपना मात्र होइन, तर सपनाको त्यो समस्याको समाधान पनि कसरी गर्ने भनेर उपाय बताउँदाखेरि अनि फारोले चाहिँ बुझे जाने होइन, परमेश्वर तिमी होइन, तिमी जस्तो व्यक्ति को होला जसमा चाहिँ परमेश्वर हुनुहुन्छ, तिमी जस्तो बुद्धिमानी मानिस अरू को हुनुहुन्छ र बरु तिमी नै किन त्यो ठाउँमा बस्दैनौ होइन भनेर चाहिँ उसलाई चाहिँ सबै कुरामाथि अधिकार गर्न दिएको छ। अनि मात्र के छ, राजाभन्दा अलिकति तल मात्र, तर सबै कुरामाथि चाहिँ उसलाई अधिकार गर्नको निम्ति चाहिँ अधिकृतको रूपमा चाहिँ उसलाई चाहिँ त्यहाँनिर चाहिँ चुनिएको छ अथवा राखिएको छ, घोषणा गरेको छ। अनि त्यसपछि अनि फारोले चाहिँ अनि उसलाई चाहिँ अनि आफ्नो औँठी र सुनको माला पहिराएर चाहिँ अनि त्यस ठाउँमा चाहिँ अनि ठुलो एउटा मिश्र देशमा चाहिँ अधिकृतको रूपमा चाहिँ ऊ चाहिँ त्यहाँनिर अनि घोषित भएको छ। एउटा हिब्रू ठिटो एउटा कमारोको रूपमा बेचिएर आएको थियो है, तर परमेश्वरले चाहिँ कसरी उसलाई चाहिँ अन्त्यमा गएर चाहिँ अनि उसलाई चाहिँ भलाइमा परिणत गर्नुभयो। आज हाम्रो जीवनमा पनि कतिपय अहिले वर्तमान अवस्थामा हामीमा पनि धेरै दुःख छ, कष्ट छ, समस्या छ, तर हामीले पनि योसेफले जस्तो हरेक आफ्नो दुःख कष्ट योजनामा पनि, हरेक दुःख कष्ट हाम्रो अनि समस्यामा पनि परमेश्वरप्रति भरोसा, परमेश्वरप्रतिको इमान्दारितामा अडिग रह्यौँ भने हाम्रो दुःख अहिले वर्तमानको समस्यामा हो, हामी जान्दैनौँ किन किन कसरी के भइरहेछ, हाम्रो इच्छा अर्कै छ, हाम्रो चाहना अर्कै छ, मानिसले बुझ्दैन हाम्रो मर्म, मानिसले सँग कुरा मिलिरहेको हुँदैन। तर परमेश्वरमा चाहिँ हामी जहिले पनि योसेफ जस्तो गनगन नगर्ने, तर परमेश्वरमा जहिले पनि इमान्दारी हुन्छ भने हाम्रो यो नाजुक, यो दुःख, यो कष्ट अवस्थालाई पनि परमेश्वरले भलाइमा परिणत गर्नुहुन्छ। हामी यहाँ छौँ अहिले, हामी कुन अवस्थामा छौँ त्यहाँ परमेश्वरको योजना छ। योसेफ बेचिनु थियो, परमेश्वरको योजना थियो। त्यो योसेफलाई मार्ने योजना थियो, तर जेठो दाइ रुबेनको हृदयमा प्रभु बोल्नुभयो र खाल्टोमा हाल्ने योजना बनाए, त्यसमा परमेश्वरको योजना थियो। त्यहाँ खाल्टोमा पानी थिएन, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। पानी भएको भए मर्थ्यो। त्यही बेलामा मिश्र देशका व्यापारीहरू इस्माइलहरू आएको थियो, त्यहाँ परमेश्वरको योजना थियो हैन। अनि पोतिफरको घरमा अनि उसको श्रीमतीले नराम्रो व्यवहार गरे, त्यहाँ परमेश्वरको योजना थियो। अनि जेलखानामा परे, अनि जेलखानामा ती दुईजना कामदारहरू जुन फारोका थिए उनीहरूले सपना देखे, त्यहाँ परमेश्वरको योजना थियो। अनि यहाँ यो अध्यायभित्रमा हामी त्यहाँ पाउँछौँ तीनचोटिसम्म त्यहाँ परमप्रभु येशूको साथमा थियो, परमप्रभु येशूको साथमा हुनुहुन्छ, परमप्रभु येशूको साथमा हुनुहुन्छ भन्नुभएको छ है। अनि सबै कुरामा चाहिँ ऊ चाहिँ त्यो अवस्थामा ऊ आफ्नो जवान थियो, 17 वर्षको ठिटो, कति माया गर्थ्यो उसको बुवा याकुबले, उसलाई कति पीडा थियो, तर उसले कहिले गुनुन गरेन। पछि गएर अनि अनिकाल देशभरि अनिकाल हुँदाखेरि अनि याकुबका अनि उसका दाईहरू पनि त्यही ठाउँमा अनि मिश्र देशमा चाहिँ अनि अन्न किन्न पुगेका थिए।
तर त्यहाँनिर पनि उसले आफ्नो दाईहरूप्रति इमान होइन भलाइ नै गरे, प्रेमपूर्वकै व्यवहार गरे। परमेश्वरको योजना थियो, उहाँले आज संसारलाई मानिसलाई प्रतिज्ञा गर्नुभएको थियो बचाउनको निम्ति, उद्धार गर्नको निम्ति। अनि त्यसबाट अब्राहमलाई चुन्नुभयो अनि अब्राहमका सन्तानलाई बचाउनको निम्ति आज योसेफलाई चुन्नुभएको थियो परमेश्वरले। त्यो अवस्थामा आज योसेफको महान योजना थियो आफ्नो जातिलाई चुन्नको निम्ति। अनि याकुबको घरानाबाट, याकुबको वंशबाट चाहिँ अनि येशू ख्रीष्ट उहाँले जुन पठाउनु हुने योजना थियो आज त्यो पुरा गर्दै हुनुहुन्थ्यो। आज हामी जान्दैनौँ हाम्रो अवस्थामा किन दुःख प्रभु, किन म तपाईँको दृष्टिमा म राम्रो कुरा गरिरहेको छु, भलाइ नै इमान्दार नै जिरहेको छु, तर पनि ममा किन दुःख, किन फिक्री, किन चिन्ता, किन कष्ट, किन अभाव नभनौँ। यो अवस्थामा पनि परमेश्वरको योजनालाई, तर हामी जस्तो अवस्थामा पनि हामी परमप्रभुमा इमान्दारी र बस्छौँ भने, परमप्रभुमा गुनासो गर्दैनौँ भने, परमप्रभुमा हामी जहिले पनि इमान्दारी साथ जिउँछ भने हाम्रो यो कठिन अवस्थालाई एक दिन परमेश्वरले भलाइमा परिणत गर्नुहुन्छ। अनि योसेफको जीवनमा पनि त्यो विभिन्न घटनाहरू घटिरहेको थियो, तर पनि त्यसमा परमेश्वरको योजना थियो र योसेफको त्यो दुःख कठिन अवस्थालाई परमेश्वरले अन्त्यमा गएर भलाइ गर्नुभयो, आफ्नो जातिलाई बचाउनुभयो। त्यही जातिबाट येशू ख्रीष्ट आउनुभयो अनि त्यही ख्रीष्टको विश्वासद्वारा, बलिदानको विश्वासद्वारा चाहिँ आज हामी सारा संसार चाहिँ आज उद्धार पाएका छौँ, हामी सारा संसार चाहिँ आज बचाएका छौँ। यो योसेफको जीवनबाट आज परमेश्वरको सारा मानिसप्रतिको त्यो जुन प्रतिज्ञालाई चाहिँ उहाँले पुरा गर्नुभएको थियो। अनि म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, होला हामी जीवनमा छ आफ्नै कष्ट दुःख, मैले अगाडि नै भनिसकेँ, आज धेरै कुराहरूको घटी कमजोरी छ, आज आफ्नैहरूले खेदो गर्छन्, आफ्नैहरूले बुझ्दैनन् है। तर पनि जहिले पनि हामी चाहिँ गनगन नगरौँ, जहिले पनि परमप्रभुमा भरोसा गरौँ। अनि परमप्रभुले चाहिँ हाम्रो यो कठिन अवस्थालाई पनि हामीलाई एक दिन चाहिँ उहाँले भलाइमा परिणत गर्नुहुन्छ। हुन्छ, परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।